बाइबलको महान आध्यात्मिक कथामा पुनः स्वागत छ। यो अहिलेसम्म लेखिएको सबैभन्दा अनौठो पुस्तक हो। हामीले मानिसप्रति परमेश्वरको मूल उद्देश्य प्रकट हुँदै गएको देखिरहेका छौँ। यदि तपाईँले कहिल्यै नयाँ सुरुवातको आवश्यकता महसुस गर्नुभएको छ भने बेतेलमा याकूबको परमेश्वरसँगको भेटको कथा तपाईँका लागि एक शक्तिशाली सन्देश बोकेको छ। यो हामीलाई सम्झाउँछ कि हाम्रा विगतका गल्तीहरू वा पारिवारिक समस्याहरू जति नै गम्भीर किन नहोस्, परमेश्वरको अनुग्रहले हामीलाई नयाँ बाटो प्रदान गर्छ। हाम्रो अघिल्लो भागमा देखिए झैँ याकूबको जीवन अस्तव्यस्त थियो। पक्षपात, ईर्ष्या र छलकपटको जालोमा फसेर उनले आफ्नो दाजु एसावको आशिष र जेठो सन्तानको अधिकार हत्याउन योजना बनाएका थिए। अब एसावको क्रोधबाट बच्न भाग्दै याकूब एक्लै आफ्नो काका लाबानको घरतर्फ यात्रा सुरु गर्छ। तर याकूबको एक्लोपन र डरको बीचमा परमेश्वरले उहाँलाई एक शक्तिशाली तरिकाले भेट्नुहुन्छ। एक्लै जङ्गलमा ढुङ्गालाई सिरानी बनाएर सुतेका याकूबले पृथ्वीबाट स्वर्गसम्म पुग्ने एउटा भर्याङ देख्छन्, जसमा स्वर्गदूतहरू उक्लँदै र ओर्लँदै गरिरहेका छन्। र त्यहाँ भर्याङको टुप्पोमा परमप्रभु उभिनुहुन्छ, याकूबलाई अब्राहम र इसहाकलाई दिनुभएको उही बाचा पुनः पुष्टि गर्दै याकूबलाई आशिष दिन, उनको सन्तानलाई पृथ्वीको धुलो झैँ अनगिन्ती बनाउने र उनका सन्तान मार्फत सबै जातिलाई आशिष दिने प्रतिज्ञा गर्नुहुन्छ। यो जीवन्त सपनाले एक महत्त्वपूर्ण सत्य प्रकट गर्छ कि हामी जहाँबाट आए पनि वा हामीले जे गरेका भए पनि परमेश्वर हामी प्रत्येकसँग व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ। ध्यान दिनुहोस्, परमेश्वर भन्नुहुन्न, म अब्राहम र इसहाकको परमेश्वर हुँ। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, अब्राहमको परमेश्वर र इसहाकको परमेश्वर। यो दोहोर्याइ महत्त्वपूर्ण छ। परमेश्वरले जोड दिइरहनु भएको थियो कि जसरी उहाँसँग याकूबका पिता र हजुरबुवासँग व्यक्तिगत सम्बन्ध थियो, त्यसरी नै उहाँ याकूबसँग पनि त्यही सम्बन्ध चाहनुहुन्थ्यो। परमेश्वरसँग धेरै सन्तान छन्, तर एकजना पनि नाति नातिना छैनन्। हरेक पुस्ताले परमेश्वरका प्रतिज्ञाहरूलाई आफ्नै लागि अम्लान्नुपर्छ र प्रत्येक व्यक्तिलाई परमेश्वरसँग व्यक्तिगत सम्बन्ध आवश्यक छ। यो आज हामी सबैका लागि अत्यन्तै राम्रो खबर हो। तपाई क्रिस्चियन परिवारमा हुर्कनु भएको हुन सक्छ, जहाँ तपाईका आमा बुवा वा हजुरबुवा हजुरआमा दृढ विश्वासका व्यक्ति हुनुहुन्थ्यो, तर त्यसले तपाईलाई स्वचालित रूपमा परमेश्वरको सन्तान बनाउँदैन। तपाईले आफै ख्रीष्टमाथि विश्वास राख्नुपर्छ। वा सायद याकूब जस्तै तपाईको परिवारको इतिहास अस्थिरता र टुटफुटले भरिएको हुन सक्छ। तपाईका पुर्खाहरूका पापहरूले तपाईको भविष्य निर्धारण गर्नु पर्दैन। परमेश्वरको अनुग्रहले तपाईको कथा छुटकारा पाउन सक्छ। तपाईको जीवनको दिशा परिवर्तन हुन सक्छ। नयाँ विरासत तपाईबाट सुरु हुन सक्छ। यो प्रतीकात्मक दृश्य याकूबको सपनामा देखिएको दृश्यले येशूलाई पनि संकेत गर्छ। यूहन्ना 1:51 मा येशूले नथानिएललाई भन्नुहुन्छ, साँचो साँचो म तिमीलाई भन्छु, तिमीहरूले स्वर्ग खुला भएको र परमेश्वरका स्वर्गदूतहरू मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। येशूले घोषणा गर्नुभयो कि उहाँ नै स्वर्ग र पृथ्वी बीचको अन्तिम पूर्ति हुनुहुन्छ। उहाँ परमेश्वर र मानव जाति बीचको मध्यस्थ हुनुहुन्छ र मानव जाति जसले हामीलाई पितासँग सम्बन्ध राख्ने बाटो खोल्नुहुन्छ, जो परमेश्वरको पुत्र र मानिसको पुत्र हुनुहुन्छ। जब याकूब बिउजिन्छ, ऊ आश्चर्यचकित हुँदै घोषणा गर्छ, निश्चित रूपमा प्रभु यस ठाउँमा हुनुहुन्छ, तर म यसबारे जानकार थिइनँ। ऊ त्यस स्थानको नाम बेथेल राख्छ, जसको अर्थ परमेश्वरको घर हुन्छ, र ऊ स्मारक पत्थर स्थापना गरी आफूलाई परमेश्वरलाई समर्पित गर्छ। यदि परमेश्वरले उसलाई हेरचाह गर्नुहुन्छ र आवश्यकताहरू पूरा गर्नुहुन्छ भने याकूबले बाचा गर्छ, त्यसपछि प्रभु मेरो परमेश्वर हुनुहुनेछ। यो एक महत्त्वपूर्ण परिवर्तन हो।
याकूबले कहिले आफ्नै योजनाहरू मार्फत कब्जा गर्न खोजेको आशिष अब उसले परमेश्वरबाट प्रतिज्ञा स्वरूप प्राप्त गर्छ। परमेश्वरसँगको यो भेटघाटको स्थान, यो बेथेल हामी सबैलाई आवश्यक छ। याकूब एक चलाख व्यक्ति थियो, तर बेथेलले उसलाई परमेश्वरको अधीनमा समर्पित भएको देखाउँछ। परमेश्वरको योजना। तपाईको बेथेल कहाँ छ? त्यो कुन क्षण हो, कुन स्थान हो जहाँ तपाईले व्यक्तिगत रूपमा परमेश्वरलाई भेट्नुभयो, जहाँ तपाईले उहाँको प्रभुत्वलाई आत्मसमर्पण गर्नुभयो? जब म विश्वविद्यालयको विद्यार्थी थिएँ, मैले येशूको बारेमा सुने र मेरो हृदय ख्रीष्टलाई समर्पण गरेँ। परमेश्वर यति वास्तविक हुनुहुन्थ्यो। म उहाँको उपस्थितिमा बाँच्न लालायित थिएँ। मलाई बाइबल वा प्रार्थना गर्ने तरिका धेरै थाहा थिएन, तर जब म येशूलाई चिने, म तीनजना साथीहरूसँग विशेष ठाउँमा भेट्न थालेँ। हामी बाइबल पढ्थ्यौँ र परमेश्वरसँग कुरा गर्थ्यौँ। यो ब्रह्माण्डका सृष्टिकर्तालाई सुन्ने र उहाँसँग कुरा गर्ने बारे थियो। ती क्षणहरू विशेष बन्न गए। विशेष र त्यो स्थान मेरो लागि पवित्र भूमि बन्यो। म परमेश्वरसँग कुरा गर्न सक्थेँ किनभने मेरो मध्यस्थकर्ता येशू हुनुहुन्थ्यो। उहाँ नै हुनुहुन्थ्यो जसले मेरो प्रार्थनाहरू स्वर्गसम्म पुग्न सक्षम बनाउनुभयो। त्यो स्थान मेरो बेथेल बन्यो। त्यो मेरो भेटघाट गर्ने स्थान थियो। म परमेश्वरको उपस्थितिमा आउन सक्थेँ किनभने येशू नै उहाँको उपस्थितिमा जाने मार्ग हुनुहुन्छ। हालै मलाई सोधियो कि किन म सधैँ मेरो प्रार्थना धन्यवाद प्रभु येशूलाई पठाउनु भएकोमा भनेर सुरु गर्छु। उत्तर एकदमै सरल छ। अरू कुनै उपाय छैन, कुनै पनि होइन जसले मलाई पवित्र परमेश्वरको उपस्थितिमा ल्याउन सक्थ्यो। येशू नै मध्यस्थकर्ता हुनुहुन्छ। उहाँ नै स्वर्ग र पृथ्वीको बीचको सिँढी हुनुहुन्छ। जब हामी उहाँमाथि विश्वास गर्छौँ, हामीलाई पिताको उपस्थितिमा जाने पहुँच प्राप्त हुन्छ। सायद तपाईँको बेथेल एउटा चर्चको वेदी थियो जहाँ तपाईँले पहिलो पटक येशूलाई भेट्नुभयो, वा एउटा अस्पतालको कोठा थियो जहाँ तपाईँले निराश भएर उहाँलाई पुकार्नुभयो। परमेश्वरले तपाईँलाई त्यहाँ कसरी भेट्नुभयो र उहाँ अझै पनि तपाईँसँगै हिँड्न चाहनुहुन्छ भन्ने कुरा कहिल्यै नबिर्सनु। किनभने कुरा यति हो, बेथेल याकूबका लागि मात्र एकपटकको भेटघाट थिएन र यो हाम्रो लागि पनि त्यस्तै हुनुपर्दैन। हो, हाम्रो विश्वास यात्रामा केही निर्णायक क्षणहरू हुन्छन् जसले सबै कुरा परिवर्तन गर्छ। तर क्रिस्चियन जीवन भनेको परमेश्वरको वचन र प्रार्थनाद्वारा उहाँसँग दैनिक भेटघाटहरूको श्रृङ्खला हो। याकूब फेरि बेथेल फर्कन्थ्यो, प्रभुको नाम पुकार्दै। बेथेललाई तपाईँको अन्त्य होइन, तपाईँको सुरुवात बनाओस्। प्रत्येक दिन परमेश्वरसँग भेट्ने समय निकाल्नुहोस्। आफ्नो मनलाई नवीकरण गर्नुहोस् र आफ्ना योजना उहाँलाई समर्पण गर्नुहोस् र विश्वास गर्नुहोस्, जसरी परमेश्वर याकूबसँग हुनुहुन्थ्यो, उहाँले तपाईँको पाइला पनि निर्देशित गर्नुहुनेछ।